बागलुङ बजारदेखि बिउखण्डको घोडाबाँधेसम्मको पुष्पलाल राजमार्ग 22 वर्ष भयो त्यो चाहिँ बन्न लागेको। अहिलेसम्म त्यो बिउकोटमा त्यो बाटो सत्ताधारी प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ आगमन भइरहेको छ, आउने जाने भएको छ। तर त्यो बाटोको हालत के छ भने हिउँद लाग्यो भने धुलोले त्यो बाटोको आसपासका तिहुन तरकारी किसानका टौवा जम्मै धुलाम्मै हुन्छ, त्यहाँ हेरि नसक्नुहुन्छ। अब फेरि बर्खा लाग्यो भने त्यो हिलोले उत्तिकै त्यहाँ चाहिँ नोक्सान पारिराखेको छ। म चाहिँ 79मा सांसद भएर आइसकेपछि पटक पटक सरकारको ध्यान आकर्षण गरेँ मैले र सम्बन्धित निकायमा गएर मैले जुम्ले हात गरेँ। जनताको मतदाताको चेतना के छ भनेर भन्दाखेरि सांसदले आँटेपछि हुन्छ, हाम्रो सांसदले नगरेर हो, त्यही मात्रै त्यहाँ गाउँघरका जाली फटाल त्यही कुरा गर्छन् प्रायः सिधा सादा जनतासित मतदातासित। त्यस कारणले मैले सरकारको फेरि पनि ध्यान आकर्षण गर्छु। अहिले त 3 वर्ष भयो म यही ठाउँबाट बारम्बार त्यो बाटोको बिजोग भयो, त्यहाँ जाँदा त्यो बाटो हिँड्नै डर लाग्छ मलाई, मैले त्यो बाटो फेरेर जान्छु। यो बाटो सांसद आउँदैछ अरे भन्ने थाहा पाएपछि ठाउँ ठाउँमा जनता जम्मा भएर बसिरहेका हुन्छन् र त्यहाँ देखाउँछन् त्यो बाटोको हवियत। यो के भएको हो?